आज मैले नथिया नामक पुस्तकबाट लिएको छु, जसलाई लेख्नु भएको छ सरस्वती प्रतीक्षाले। यो पुस्तक आफैमा उत्कृष्ट छ र यो पुस्तकबाट बम्बई मेला शीर्षकमा जुन लेखिएको छ, त्यो लेख चाहिँ म अहिले अगाडि सार्दैछु। आइए आइए, मौत का कुआं देखकर जाइए। जो हिम्मत वाले हैं, जो हिम्मत वाले हैं, वही देख सकते हैं मौत का कुआं। क्या आप में मौत का कुआं देखने का हिम्मत है? अगर है तो बम्बई मेला में जरूर आइएगा। इंडिया के सबसे बेहतर जादूगर मकबूल का जादू देखकर आप देखते ही रह जाएंगे। जादू देखने का ये सुनहरा मौका न गुमाइए। क्या आपको मालूम है, बंदर भी डांस कर सकता है? बंदर का डांस देखने का ये सुनहरा अवसर को मत गुमाइए। बम्बई की एक से एक हसीनाओं की जलवे देखिए। हीरोइन के अंदाजों में पेश किया जाने वाला सुपरहिट गानों पर सुपरहिट डांस का मजा लीजिए। आपका शहर में बम्बई का सर्कसों का मेला, बम्बई मेला देख्न जरुर आइएगा। बम्बई मेला देख्ने जरुर आइएगा। ठेला गाडीमा ठूला ठूला स्पिकर राखेर यसरी नै माइकिङ गरिँदै थियो। सहरका मुख्य चोकहरूमा ठूला ठूला पोस्टर टाँगेर मेलाको विज्ञापन गरिएको थियो। यसरी बम्बई मेलामा दर्शकहरूलाई लोभ्याउन सकिने जति सबै हत्कण्डा अपनाइएको थियो। बम्बई मेला खासमा बम्बईमा लाग्थेन, दाङमा लाग्थ्यो। बम्बईका मान्छेहरूले देखाउने हुनाले यसको नाम थियो बम्बई मेला। 3-4 वर्षको एकपटक लाग्ने बम्बई मेला जिल्लामा मात्र होइन, जिल्ला बाहिर पनि प्रख्यात थियो। जिल्ला बाहिरबाट थुप्रै मान्छेहरू बम्बई मेला हेर्नका लागि भनेर दाङ आइपुग्थे। दाङको बाह्रकुने मैदानमा साना ठूला थुप्रै तन्तुहरू टाँगेर गेट बनाएर त्यहाँ ठूला ठूला पोस्टरहरू टाँसेर ठूला ठूला स्पिकरमा हिन्दी गीतहरू बजाएपछि बम्बई मेला सुरु हुन्थ्यो। सुरु साथ मान्छेहरूको बाक्लो चहल पहल हुन्थ्यो। बम्बई मेला लागुन्जेल दाङका मान्छेहरूको रमाइलोको लागि जाने ठाउँ त्यही हुन्थ्यो। सुत्दा, उठ्दा, चिया पिउँदा, खाना खाजा खाँदा कुराकानी गर्ने विषय पनि त्यही हुन्थ्यो। अनेक प्रकारका जादुहरू, पिङहरू, सरसामानहरू, नाचगानहरू, खतरनाक स्टन्टहरू, बाँदर नाच, जोकर नाच, आगोका खेलहरू, यी र यस्ता थुप्रै प्रदर्शनीहरूले बम्बई मेलालाई बम्बई मेला बनाउँथ्यो। मेलामा काम गर्ने प्राविधिकदेखि कलाकारहरू सबै बम्बईबाट नै आएका हुन्थे। मेलामा सबैभन्दा बढी चर्चा मौतका कुवाको नै हुने गर्थ्यो। जसले यो स्टन्ट हेरेर आएको हुन्थ्यो, जिब्रो टोक्दै त्यसको बयान गरेकै हुन्थ्यो। खासमा 25-30 फिट जति अग्लो र ठाडो बेलनाकार स्थान बनाएर त्यसैमा फनफनी बाइक घुमाउने एक प्रकारको रोमाञ्चक खेल थियो मौतका कुवा। हेर्ने दर्शकहरू उक्त स्थानको सबैभन्दा माथि बसेर मोटरसाइकल चालकले अचम्मसँग मोटरसाइकल घुमाएको हेर्थे। कति त हेर्दा हेर्दै रिङ्गटा लागेर त्यहीँ पनि ढल्थे। "बम्बई से आया मेरा दोस्त" भन्दै जब बाँदर नाच देखाइन्थ्यो नि, हेर्नेहरूको ठेलमठेलले थामी नसक्नुहुन्थ्यो परिवेश। हात्ती, भालु, घोडा सिंह आदि जनावरको भेषमा जब मान्छेहरू अनेक चर्तीकला देखाउँथे, हेर्नेहरूको अनुहारमा खुसी लपक्कै फुल्थ्यो। एउटी युवतीको टाउकोमाथि आगो बालेर चिया पकाएर देखाउने खेल पनि सबैले रोचक मानी मानी हेर्थे। जल्दै गरेको रिङभित्र छिरेर मनोरञ्जन दिने डरलाग्दो खेल पनि चाख मानी मानी हेर्थे रमितेहरू। बिरामी भएर तङ्ग्रिएको ठिक एक महिनापछि श्यामली पनि आफ्ना साथीहरूसँग बम्बई मेला हेर्न गएकी थिए। मौतका कुवाको धेरैले तारिफ गरे पनि श्यामलीलाई चाहिँ मेलामा देखाइएका थरी थरीका जादु र नाचगानले निकै आकर्षित गरेका थिए। आँगै सिरिङ्ग हुने थरी थरीका पिङहरूको मजा पनि बिर्सी नसक्नुभयो उसको लागि।
सयौंको भिड, सयौं जनासँग ठोक्किँदै जोगिँदै हिँड्नुपर्ने स्थिति। यस्तोमा कतै कसैसँग आँखा जुत्नु त झन् एकदमै सामान्य कुरा भइगयो। बम्बई मेला हेर्न जाँदा मेजर मानबहादुर अर्थात् मेजर मानुसँग आँखा जुत्नलाई एउटा साधारण घटनाको रूपमा लिएकी थिए सामलीले। आँखा जुध्नु न हो, एकै दिनमा कतिजनासँग आँखा जुत्छ जुत्छ। काला मान्छे, गोरा मान्छे, सफा मान्छे, मैला मान्छे, होछा मान्छे, अग्ला मान्छे, कति मान्छेहरूसँग आँखा जुत्छ जुत्छ एकै दिनमा। मान्छेहरूसँग मात्र होइन, गाई भैँसी, कुकुर बिराला, चराचुरुङ्गीसँग पनि त आँखा जुत्छ मान्छेको। ऊ 1 क्विन्टल 20 केजी यतै आउन लागेको छ। सुरुमा त आफ्नी साथी सुमेलीको कुरा बुझिन सामलीले। जब केही मिटरको दूरीमा एउटा मोटो न मोटो अग्लो मान्छे थुप्रै सिपाहीहरूबाट घेरिँदै ढल्कँदै आफूतिर आइरहेकी देखी, तब उसलाई बुझ्न कति पनि गाह्रो भएन कि त्यो मेजर मानबहादुर हो। मेजर मानबहादुरका थुप्रै किस्साहरू उसको साथीहरूको मुखबाट सुन्दै आएकी थिए। हेर्दिन भन्दा भन्दै नजिकै आउँदै गर्दा कसो कसो आँखा जुधिहाले सामलीका। सामलीका लागि आँखा जुधाइको एउटा पल मानबहादुरका निम्ति तीन पानी रक्सीको पहिलो घुँडको भो सायद। नत्र ऊ यति विघ्न मात्तिनु नपर्ने, मात्तिर मदमस्त हात्ती झैँ अनियन्त्रित हुनु नपर्ने। एकपटक हुँदैन भनेपछि पनि मातको तालमा पटक पटक आफ्ना सिपाहीहरूलाई सामलीको संसर्गका लागि ठाडो प्रस्ताव बोकेर पठाउनु नपर्ने। भर्खरै महिना दिनभन्दा बढी लामो बिमारबाट उठेकी छोरीलाई तुरुन्त देह व्यापारमा लगाउन आमा बाबुको मनले मानेन सायद। नत्र मेजर मानबहादुरको प्रस्तावमा छोरी अझै बिमारी नै छे, पुरै तङ्ग्रेकी नै छैन भन्ने बहाना पार्दै पटक पटक फर्काउने थिएनन्। बम्बई मेलाबाट फर्केको पाँचौं दिन मेजर मानुको सन्देश बोकेर पाँचौं पटक आइपुगेको ख्याउटे सिपाहीले भन्दै थियो, पटक पटक छोरी बिरामी छे भनेर प्रस्ताव अस्वीकार गरेको मेजर साहेबलाई निको लागेको छैन भन्ने खबर पठाइबक्सेको छ। बम्बई मेलामा हाँस्दै हिँडेको उहाँका आफ्नै आँखाले नै देखिबक्सेको रे। उहाँ कहिले आउने यहाँ, आज जसरी पनि निधोली आउनु भन्ने हुकुम बक्सेको छ। बाहिर बरन्डामा ढिपी कसेर बसिरहेका सिपाहीहरूसँग उसका बाआमा सकि नसकी प्रतिवाद गर्दै थिए छोरीका लागि। उता घरभित्र बसेकी सामली सिपाही र आफ्ना बाआमाका कुरा सुन्दै थिए। बाआमाको पटक पटकको आनाकानीपछि सिपाहीहरू आजित भई फर्के। फर्कँदा फर्कँदा फर्कँदै भने, मेजर मानु रिसाए भने रिस समेत डराएर लुगलुग काप्छ। अब तिमीहरूको के हालत हुने हो? अब केही त हुन्छ भन्ने पूर्वानुमान उनीहरू सबैलाई थियो, तर कहिले र कति बेला हुन्छ भन्ने मात्र थाहा थिएन। त्यसो त मेजर मानबहादुरको नाम नै काफी थियो भय सृजना गर्नको लागि। ज्यानको मामिलामा मात्र होइन, पद, शक्ति र पैसाको मामिलामा पनि अवतारी। पञ्चायतकाल एउटा जमदारले त आफूलाई सानोतिनो राजा सम्झने युग। मानबहादुर झन् मेजर थिए। आफूलाई राजाहरूको पनि राजा सम्झनु त स्वाभाविकै थियो। उनी सामुन्नेमा हुँदा सर्वसाधारण डरले काप्नु त एउटा कुरा, उनको नाम सुनेर नै काप्नेहरूको कमी थिएन। शरीर नै यति ठुलो कि ठ्याक्कै 120 किलो, जति खाए पनि न कहिले 120 किलो भन्दा बढी हुने, जति नखाए पनि न कहिले 100 किलो भन्दा जति नखाए पनि न कहिले 120 किलो भन्दा कम हुने। वर्षौंदेखि एउटै वजनको ज्यान बोकेर हिँडिरहेका मानबहादुरको वजन नै आफैमा एक किंवदन्ती बनिसकेको थियो। अगाडि पर्दा मेजर साहब, मेजर साहब भन्दै सलामी टक्राउँथे। पछाडि सबै उनका कुरा गर्नुपर्दा 1 क्विन्टल 20 केजीको नाम प्रयोग गर्थे।
त्यो नाम आर्मीमा मात्र होइन, आम जनतामा पनि उत्तिकै प्रचलित थियो। त्यसैले त उनको कुरा गर्दा मेजर मानबहादुर भन्दा पनि 1 क्विन्टल 20 केजीको नाम बढी चलन चल्तीमा थियो। मेजर मानबहादुर जुन दिन घोराईमा आएका थिए, 1 क्विन्टल 20 केजीको किस्सा त्योभन्दा पहिले आइसकेको थियो। त्यसपछि उनीसँगै अन्य थुप्रै किस्साहरू आए। घोराईमा उनको चर्चाको किस्सा किस्साले धेरैका कान ठडिएका थिए। हेर्दा हात्ती जस्तो, बोल्दा सिंह गर्जे जस्तो, हेराइ खुङ्खार बाँसुको जस्तो। एकपटक रिसले चुर भएर घोडालाई हान्दा घोडाले रगत छादेर ठामको ठामै ठहरे भएको कुरा धेरैले सुनाउँथे। कहिले त दुखानीको जङ्गलमा घोडीसँग सम्भोग गर्दै गरेको देखेर पनि चर्चा गर्थे। यी सब किस्साहरू उड्दै उड्दै सामलीको कानमा पनि पटक पटक आइपुग्थे। उसले नबुझेको बस एउटै कुरो थियो, मेजर मानबहादुरका साराका सारा किस्साहरू किन जनावरहरूसँगै जोडिएर आउँछन्? सिपाहीहरू गएको 1 घण्टा बित्दा नबित्दै थरथराउँदै एउटा कालो घोडा आइपुग्यो उनीहरूको आँगनमा। घोडामाथि थियो सवार मेजर मानु। रिस, आवेग, अपमान अनि के के मिश्रित स्वर गर्जँदै बोल्यो, "म भरे ठिक 7 बजे आइपुग्छु। त्यति बेलासम्म तिमीहरूले आफ्नी छोरी मेरो निम्ति तयार गरेनौ भने म पहिले तिमीहरूको छोरीको गला रेट्छु, त्यसपछि यो घरमा आगो लगाइदिन्छु। मेजर मानुको प्रस्ताव अस्वीकार गर्ने एउटा बदिनीको कत्रो आँट त, हँ? मेजर मानुको इच्छा नै आदेश हो। जसले त्यो आदेश मान्दैन, त्यो एकादेशको कथा हुन्छ। मैले चाहे भने यो घर मात्र होइन, रातारात पुरै बस्तीको नामो निशान मेटाइदिन सक्छु। मेजर मानुको तागतको अन्दाजै छैन तिमीहरूलाई। घरको पिँढीमै बसिरहेका बाआमालाई लक्षित गर्दै मेजर गर्ज्यो। ढोकाको छेकलमा उभिएर समलीले हेरिरही यो सब दृश्य। मेजर मानुका साराका सारा किस्सा किन जनावरसँगै जोडिएर आउँछ भन्ने प्रश्नको जवाबसँग भर्खरै ठोकेकी थिए सामली। आज जसरी मेजर मानु मदमस्त हात्ती झैँ उसको आँगनमा आयो, विध्वंसको घन्टी बजाएर गयो, ऊ कुनै जनावरभन्दा कम रहेनछ भन्नेमा सामली ढुक्क भई। भय, डर, त्रास, सन्त्रास र यी र यस्ता जति पनि शब्दहरू थिए, यी सबै एकसाथ घोप्टिएका थिए सामली र उसको परिवारमाथि। मेजर मानुको जिद्द सामु छोरीलाई जिउँदै बलि चढाउने कि नचढाउने एउटा नैतिक सङ्कट मडारिरहेको थियो बाआमाको मनमा। पहिलेको ढिपीले धन्न धन्न गुमाइसकेकी छोरीलाई फेरि गुमाउन चाहन्न थिए। पहिलेको ढिपीले धन्न धन्न गुमाइसकेकी छोरीलाई फेरि गुमाउन चाहन्नथे उनीहरू। त्यसैले बडो साहसका साथ निर्णय गरे। बेलुका 7 बजे मानबहादुर आउनु अगाडि नै पक्रैया छाडिकन जान्या। जान त जान्या, तर कहाँ जान्या? बुढा बाउले प्याच्च भनिहाले, राजापुर जान्या। दाइकी छोरी पनि त्यहीँ छ। राजापुर छोरीलाई भेट्न गया जसो पनि हुँदो छ, सामलीलाई घुम्न गया जसो पनि हुँदो छ। सामलीले पन फरक हावापानीमा अझै तङ्ग्रिन्या मौका पाउँदिछे। पहिलो पटक बाले आफ्ना लागि केही बोलेको थाहा पाएकी थिए सामलीले। वर्षौंदेखिको बाउप्रतिको गुनासो अचानक सबै पक्लिएको थियो। बेखामानको गोदामबाट फर्केपछि रगताम्य भएर सुतिरहँदा थुप्रै पटक बाउको आँखामा आफ्ना निम्ति ममता छल्केको महसुस गरेकी थिए। यस अघिसम्म सामलीलाई लाग्थ्यो बाउले आफूलाई कति पनि माया गर्दैन, तर होइन रहेछ। मायालाई यतिका वर्षसम्म जबरजस्ती दबाएर राखेका रहेछन्, उनले महसुस गरिन्। एकातिर केही गुमाए पनि अर्कोतिर केही पाएझैँ लागिरहेथ्यो उसलाई। केही घण्टाभित्र एकपछि अर्का घटनाहरू यसरी घटित हुन्छन्, स्वयं घटनाहरू पनि चकित थिए सायद। भरे भातसँग तरकारी के पकाउने होला भन्ने सोचिरहेकी सामलीकी आमा लुगाफाटोहरूको पोको बनाउन व्यस्त हुन्छिन्। एकछिनपछि नाउकोमा कपाल काट्नु जानु पर्ला भनेर सोचिरहेको सामलीको बाउ बाटो खर्चका लागि पैसाको जोह गर्न थाल्छन्। एकैछिनमा आइहाल है भन्दै निस्केकी सामली हस्याङ फस्याङ गर्दै एकैछिनमा आइहाले है भन्दै निस्केकी सामली हस्याङ फस्याङ गर्दै जय नेपाल भेट्न जान्छे। जय नेपाल अचेल प्राय कहाँ भेटिन्छ भन्ने उसलाई पहिल्यै थाहा हुन्छ। त्यसैले जय नेपालको घरतिर नलागी सिधै हुरी खोलातिर लाग्छे ऊ। नभन्दै हुरी खोलामा माछा मारिरहेको हुन्छ जय नेपाल। हस्याङ फस्याङ दौडदै आएकी सामली स्या स्या र फ्या फ्या गर्दै आफ्नो कुरा सुनाउँछ जय नेपाल। आज मुबा आमासँग राजापुर जान लागेकी, अब कहिले फर्कँदछु थाहा छैन। मेजर मानुका निम्ति तयार नभए आज उसले मेरो घाँटी रेट्दोछु भन्याको छ। त्यसैले हामीहरू भागिकन राजापुर जान लागेका। त्यतिन्जेल राम्रोसँग बसे है। यसै त कम बोल्ने जय नेपाल झन् सामलीको कुराले अवाक भयो। ओठभित्रै कतै हिरासतमा परे झैँ न कुनै आवाज निस्क्यो। ओठभित्र कतै हिरासतमा परे झैँ न कुनै आवाज निस्क्यो, न कुनै शब्द नै फुस्क्यो ओठबाट। सामलीलाई पनि त फुर्सद थिएन। सामलीलाई पनि त फुर्सद थिएन उसका कुराहरू सुनिबस्न। जसरी आएकी थिए त्यसरी नै हस्याङ फस्याङ गर्दै बस्तीतर्फ लागि। जालमा परिसकेका माछाहरू फुस्केर फेरि पानीमै गइसकेको उसले चाल पाएन। आफ्नो मन फुस्केर कहाँ गयो त्यसको चाल पाउने त झन् कुरै भएन। बस सामली गएको आँखा झिमिक्क नगरी हेरिरह्यो जय नेपालले। हिँड्ने बेलामा आमाले बुधेलाई भनिन्, घरमा फुपूलाई एक्लै छोडिकन जान मिल्याइन्। हामी नआउन्ज्यालसम्म त फुपूको साथी बनी बसे यो घरमा। बुधेले मुख फुलायो, तर मुखले केही भनेन। जे भन्यो आफ्नो मनले आफैलाई भन्यो। मुलाई हेला गरिकन तमीहरू सबले यही छोड्याएको बुझ्दैन भन्दा छु। मुलाई हेला गरिकन तमीहरू सबले यही छोड्याएको बुझ्दैन भन्दान्दछौ। फुपू र बुधे मात्रै पक्रियामा। सामली र उसका बाआमा अचानक राजपुरतर्फ। यहाँनिर कथाले कोल्टे फेरेको होइन, कथालाई बोकी हिँड्ने हावाले नै कोल्टे फेरे झैँ लाग्दै थियो। फेरि कथाले कस्तो मोड लिन्छ? यो कथाको बाँकी श्रृङ्खला लिएर आऊ या नआऊ तपाईँकै हातमा छ। कमेन्ट गरिदिनुहोला, मन परेमा लाइक पनि गरिदिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोला, सेयर पनि गरिदिनुहोला। यदि तपाईँहरूले चाहनुभयो भने फेरि पनि उपस्थित हुने नै छु। नमस्ते।